आकाशको एक सशक्त हस्ताक्षर हो कवि तथा साहित्यकार प्रज्वल घिमिरे। हजुर, उहाँ हुनुहुन्छ प्रज्वल घिमिरे। आकाशमा कवि तथा साहित्यकार प्रज्वल घिमिरेको आफ्नै नाम छ, आफ्नै शान छ, आफ्नै गौरव छ। अन the spot कविता लेख्न सक्ने व्यक्तित्व हुन्छ कवि तथा साहित्यकार प्रज्वल घिमिरे। यतिखेर सङ्कल्प नेपाल टेलिभिजनमा आउनुभएको छ प्रज्वल घिमिरे। उहाँले अन the spot लेखेको कविता यतिखेर वाचन गर्न गइरहनु भएको छ। उहाँ हुनुहुन्छ कवि तथा साहित्यकार प्रज्वल घिमिरे।
हजुर, यो कविताको शीर्षक छ अब त पक्कै पनि धोका खान्न होला। अब त पक्कै पनि धोका खान्न होला। हल्लाले चलेको मकैको बोटमा धान फलेको, सलाइको काँटी बिना आगो बलेको, घुम्नी मेचमा बस्नेहरूले सधैँ छलेको, मेरो देश कहिले स्विजरल्यान्ड बन्यो, कहिले सिङ्गापुर, साँच्चीकै चाहिँ अहिले मेरो देश बन्यो गोरखपुर।
वाह।
र त मेरो देशको कथा अहिले दक्षिण, उत्तर र पश्चिमको चासो भएको छ। मेरो देश आजकल पुरै विश्वको हाँसो भएको छ। सास फेर्दा फेर्दै पनि मेरो शरीर चाहिँ मरेको छ। आजभोलि म को हुँ भनेर आफैलाई सोध्नु परेको छ, किनकि मैले जिताएकोले सधैँ मलाई ढाँटेको छ। मेरो अस्तित्व र अस्मिता गुम्न आँटेको छ। बिन्ती छ, मेरो देशलाई डुब्न नदेऊ, बरु मेरो अमूल्य भोट ल्याऊ भन्दै मेरो हृदयको आज्ञालाई मैले मानेको छु। त्यसैले केही नयाँ स्वतन्त्र अनुहारलाई अहिले छानेको छु।
वाह।
जसरी सृष्टिसँग बगेको छ मेरो देशको पवित्र नाला र खोला, जसरी सृष्टिसँग बगेको छ मेरो देशको पवित्र नदी, नाला र खोला, त्यसरी नै विश्वास छ मलाई, अब त पक्कै पनि धोका खान्न होला, अब त पक्कै पनि धोका खान्न होला।
हस्, धन्यवाद। नेपाली साहित्य आकाशका नक्षत्र हुनुहुन्छ, सुन्दर हस्ताक्षर हुन्छ कवि तथा साहित्यकार प्रज्वल घिमिरे।